बलिया हो,
र खुब साहसी हो, नडराऊ, न त तिनीहरूसित भयभीत हो,
खुब साहसी हो, नडराऊ, तिनीहरूसँग भयभीत पनि नहो।
किनकि परमप्रभु तिम्रा परमेश्वर नै, उहाँ नै तिम्रो साथमा जानुहुन्छ,
परमप्रभु तिम्रो परमेश्वर नै तिम्रो साथमा जानुहुन्छ,
उहाँले न तिमीलाई छोड्नुहुन्छ
न तिमीलाई छोड्नुहुन्छ,
न तिमीलाई त्याग्नुहुन्छ।
न तिमीलाई त्याग्नुहुन्छ। र 8 पदमा पनि पढ्नुहोस् त, त्यही अनुसार।
अनि परमप्रभु नै, उहाँ नै तिम्रो अघि अघि जानुहुन्छ,
परमप्रभु नै तिम्रो अघि अघि जानुहुन्छ,
उहाँ तिम्रो साथमा रहनुहुन्छ, उहाँले तिमीलाई छोड्नुहुन्न
साथमा रहनुहुन्छ अरे। उहाँले तिमीलाई छोड्नुहुन्न,
र तिमीलाई त्याग्नुहुन्न।
तिमीलाई त्याग्नुहुन्न। यस प्रकारको यहाँका प्रतिज्ञा छ। जो जीवित परमेश्वर, जो मण्डलका उपग्रह जुन ताराहरूलाई सृष्टि गर्ने परमेश्वरले मान्छेलाई यति विघ्न प्रेम, यति ठुलो प्रतिज्ञा, छोड्दैन, तिमीलाई त्याग्दैन, हैन? यहाँ भन्छ उसमा यहोशूको पुस्तकमा, जब यहोशूले डराए, थरथर काँपे अनि अगाडि बढ्न सकेन, किनभने मोशा त अब छोडी गए मोशाको मृत्युको पश्चात। अनि मोशालाई पनि, यो यहोशूलाई पनि परमेश्वरले यही कुरा भन्नुभयो, तिमीले के यहोशू 1:5 यही कुरा भन्नुभयो, उसले पनि डराएको खण्डमा, भएको खण्डमा। अनि उहाँले भन्नुभयो, तिम्रो जीवनभरि नै तिम्रो साथमा रहनुको। पढिदिनुहोस् त।
तिम्रो जीवनभरि तिम्रो सामु कुनै मानिस खडा रहन सक्ने छैन। जसरी म मोशासँग रहेँ, त्यसरी नै म तिमीसँग रहनेछु।
मोशासँग रहे, तिमीसँग रहनेछु,
म तिमीलाई छोड्ने छैन र तिमीलाई त्याग्ने छैन।
म तिमीलाई छोड्दैन। यहाँ पनि छोड्दैन, तिमीलाई त्याग्दैन। यसकारण हामीलाई परमेश्वरले नछोड्नु, नत्याग्नु, आफ्नो पखेटा मुनि ढाक्नु, आफ्नो सुरक्षा दिनु, हैन? यो बिच्छुले आफ्नो ज्यान दिएको जस्तै, गँगेटाले आफ्नो ज्यान दिएको जस्तै प्रभुले पनि हाम्रो लागि ज्यान दिनुभयो। हामीले रोटी खायौँ, अघि नै प्याला पियौँ, हैन? यो हामीले उहाँले नै खायो, उहाँले पिए। अनि यो रोटी त जीवनको रोटी, जो आदमको बगैँचामा जो जीवनको फल थियो, आज हाम्रो यो आदमको बगैँचा यो मण्डली हो। अनि यो मण्डलीमा जो रोटी हामीले खायौँ, यो प्यालाबाट पियौँ, यसले के हुन्छ? जीवन दिन्छ, है? अनि यो जीवनलाई हामीले आज खाएका छौँ अनि जीवित रहेका छौँ, पुनरुत्थानको शक्ति प्राप्त गरेका छौँ, है? यसकारण यो सेवकाईलाई हामीले लिइराख्नुपर्छ, आइराख्नुपर्छ, सङ्गति गरिराख्नुपर्छ र विभिन्न ठाउँ जग्गामा भिजिट गर्नु, सितैमा पायो तिमीले सितैमा एक दोस्रालाई दिनुपर्छ, परमेश्वरले आज्ञा गर्नुभए अनुसार, हैन? देश विदेशमा जाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, चेला बनाऊ, जसले विश्वास गर्छ उसले उद्धार पाउँछ, मुक्ति पाउँछ। प्रेरित 16:31 अनुसार उसले उसको परिवारलाई के भन्छ?